नमस्ते, सदाझैँ आज पनि हामी तपाईहरु माझ कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हाल्ने कान्छी तथा भुन्टी सिरियलको नयाँ रिभ्यू भागहरू तपाईहरु माझ छिटो नै आउनेछ भन्दै अब भने यसै नयाँ रिभ्यू भागतर्फ लागौँ। सागर जङ्गलमा कसैको बन्धक भएर बसिरहेको छन्। उता कान्छी भने रातदिन रोइकराई सागरकै खोजीमा भौतारिरहेकी छिन्। एक दिन न एक दिन त सागर र कान्छीको भेट भएरै छाड्छ। संसार गोलो छ। कान्छीले जहाँ कहीँ भए पनि खोजेर आफ्नो श्रीमान सागरलाई एक दिन फेला पार्नेछिन्। सागरलाई भने जङ्गलमा सिक्रीले बाँधिएर राखिएको छ। अनेकौं पीडा, दुःख, कष्ट र यातना दिइएको छ। यस्तो त कसैलाई पनि नपरोस्। बिचरा सागर निर्दोष छन्। उनले कुनै कानुनी अपराध गरेका पनि छैनन्। एक दिन सत्यकै जित हुन्छ। सागरलाई बचाउन कान्छी आफै खोज तलास गरी सागर भएको ठाउँसम्म आएर सागरलाई ती पापी, मूर्ख र नालायक अपहरणकारीबाट छिटोभन्दा छिटो छुटाई ती मान्छेहरूलाई प्रहरीको जिम्मामा लगाई कानुन बमोजिमको कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने कान्छी र सागरको छिट्टै भेट भएर एक आपसमा मिलेर बस्नुपर्छ र अब भने सागर र कान्छीको जीवनमा दुःख कष्ट हुनुहुँदैन। सागरले फेरि आफ्नो परिवारलाई सम्हालेर घरजम गरी बस्नुपर्छ भन्ने हामीलाई लागेको छ। उतातिर भने कान्छीको माइतमा पनि कान्छीको बुवा आमालाई धेरै दुःख भएको छ। कान्छीको भाइ सानै भएर पनि उनले पर गाउँको केटीसँग लभ पारेका थिए। धेरै समयसम्म उनले कुराकानी गरे र कान्छी दिदीले धेरै कुराहरू सम्झाउँदा अहिले सानै उमेर छ, आफ्नो खुट्टामा आफै उभिने भएर पछि राम्रोसँग घरजम गरेर विवाह गर्नुपर्छ, तिमीहरू अहिले विवाह गर्ने उमेर भएको छैन भनेर धेरै सम्झाउँदा पनि कान्छीको भाइले केही समय त हुन्छ भने र पछि त्यही केटीको मायाजालमा परेर बारम्बार फोन गरी भेट्न समेत गएर अहिले भने ती कान्छीले मलाई बिहा गर्नुहोस्, तपाईँले मलाई गर्भवती बनाउनु भएको छ, नपत्याए हेर्नुहोस् भनेर ठुलो भुँडी देखाउँछिन् र भुँडीमा त कपडाहरू बेरिएको रहेछ। अन्त त कान्छीको भाइले गर्भवती नै भएको रहेछ, अब त उसलाई मैले विवाह नै गर्नुपर्छ भनेर घरमा ल्याएका हुन्छन्। घरमा ल्याउँदाखेरि त उसले नजिक पनि आउँदिनन् र आफ्नो पेट भुँडी छुन पनि दिँदैनन् र अन्तत कान्छीको आमाले त्यो कुरा यकिन गरेरै छाड्छिन् र ती बुहारीको पेट मसार्छु भनेर खोज्दाखेरि उनले दिन्निन् र टोयलेटमै बास गर्छिन्। जसरी भए पनि कुरेर बस्छन् र कान्छीको आमाले ती आफ्नो बुहारीको पेट आफ्नो बुहारी टोयलेटबाट निस्किने बित्तिकै उसलाई यहाँ आइज कोठामा भनेर बोलाउँछिन् र तुरुन्तै छामछुम पारेर पेट मसार्दाखेरि त कपडा मात्रै बाँधिएको रहेछ, उनी त गर्भवती भएको रहन्छन्। सबै कुराहरू खोज तलास गर्दा त तिनले के भन्छन् भन्दाखेरि तपाईँको छोराले मलाई माया गर्नुहुन्न र विवाह गर्नुहुन्न भनेर म गर्भवती भएको छु भनेर ढाँटेको हो। अब उहाँले माया गर्ने भए, उहाँले मलाई राम्रोसँग राख्ने भए म सबै कुरा बताउँछु भनेर भन्छन्। ती नानीको ती सबै झुटो कुराहरू पर्दाफास हुन्छ र अब भने ती सासू ससुरा र श्रीमानले ती बुहारीप्रति कस्तो दृष्टि राख्लान् त, अब धुमधामसँग बिहे गरेर घरमा सुम्पेलान् त भन्ने तपाईहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।